हेलो स्टुडेन्ट्स, डिजिटल लजिक अन्तर्गत मैले यहाँभन्दा अगाडिको पहिलो पार्टमा चाहिँ फर्स्ट च्याप्टर र सेकेन्ड पार्टसित रिलेटेड क्वेसनहरू लिएर आएको थिएँ, जसमा चाहिँ हाम्रो बेसिक कुराहरू जस्तै नम्बर फर्मेट सिस्टममा कसरी कन्भर्ट गर्न सकिन्छ, अनि त्यसपछि गएर हाम्रो वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट अथवा नाइन्स टेन्स कम्प्लिमेन्टहरू भनेको के हो, ग्रे कोडहरू भनेको के हो, अथवा के अरे अल्फा न्युमेरिक कोडहरू, त्यसपछि एरर डिटेक्सन कोडहरू, ती कुराहरू गराएको थियौँ। र बेसिक अफ हामीले बुलियन अल्जेब्रा गराएको थियौँ, जस्तै बुलियन अल्जेब्राको हाम्रो थ्योरमहरू के के छन्, डिमोर्गान्सहरू कसरी गर्न सकिन्छ, डिमोर्गान्सहरूबाट कसरी हामीले इन्फर्मेसनहरू सल्भ गर्न सकिन्छ, ती कुराहरूलाई चाहिँ हामीले फोकस गरेका थियौँ। र जस्तै युनिभर्सल गेटहरू भनेको के हो, न्यान्ड र नरलाई किन युनिभर्सल गेट भनिन्छ भन्ने जस्ता क्वेसनहरू चाहिँ अघिल्लो पार्टमा थियो भने आजको यो पार्टमा चाहिँ हामी सेकेन्ड पार्ट लिएर आउँदैछौँ। यसमा चाहिँ च्याप्टर 3 भनेको सिम्प्लिफिकेसन अफ बुलियन अल्जेब्रा र पार्ट अफ च्याप्टर 4 भनेको कम्बिनेसन लजिकको सर्टेन पार्ट चाहिँ यसमा लिएर आएको छु। र योभन्दा पछाडिको पार्टमा चाहिँ हाम्रो कम्बिनेसन लजिकको बाँकी रहेको कुराहरू र त्यसपछि सिक्वेन्सियलतिर जान्छौँ। तर यसमा हामीले आज फोकस गर्दैछौँ सिम्प्लिफिकेसन युजिङ बुलियन अल्जेब्रा, होइन, त्यसपछि डिफ्रेन्ट टाइप अफ के म्याप, के अरे पिओएस र एसओपी के म्यापहरू, अनि त्यसमा न्यान्ड र नर गेटको इम्प्लिमेन्टेसनहरू कसरी गर्न सकिन्छ। अर्को भनेको टेबुलेसन मेथडहरू सिम्प्लिफिकेसन, यो चाहिँ पहिला बिसिएमा थिएन, तर बिसिएमा चाहिँ अहिले यो के अरे हालेको छ। भनेपछि हाम्रो सिएसआइटीमा त पहिलेदेखि नै थियो। त्यसपछि फुल एडरहरू, अनि त्यसपछि यसमा चाहिँ मैले इक्जाम्पलको लागि फुल एडर ल्याएको छु, full adder using half adder। अब यसमा चाहिँ हजुरहरूले सबट्र्याक्टरहरू पनि हेर्नु होला। त्यसपछि बाइनरी एडर र बिसिडी एडरहरू भनेको के हो, होइन, बिसिडी एडर पनि प्रायः सोधिरहने क्वेसन मध्येको हो। कोड कन्भर्जनहरू जस्तै पुरानो क्वेसनमा सोधेको, होइन, चाहिँ मैले कोड कन्भर्जनहरू र त्यसपछि बाइनरी टु बिसिडी कन्भर्टर, यी कुराहरू चाहिँ मैले यसमा लिएर आएको छु। र यो कोर्सहरू सिएसआइटी, बिसिए, बिआइटी, बिआइटिएम यी सबैमा सिमिलर टाइपको छ र यो सबैमा युजफुल हुन्छ। योभन्दा पछाडि चाहिँ म अर्को सिरिजमा चाहिँ डिफ्रेन्ट टाइप अफ कम्पेरेटरहरू के हुन्छ, त्यसपछि मल्टिप्लेक्सर, त्यसपछि डिकोडर, पिएलए, पिएल, त्यसपछि फ्लिपफ्लपहरू, डिफ्रेन्ट टाइप अफ फ्लिपफ्लपहरू, यी कुराहरूमा चाहिँ फोकस हुन्छु। ल सुरु गरौँ आजको लागि पार्ट 2बाट। ल पहिलो क्वेसन, जस्तै कहिलेकाहीँ क्वेसन सोध्छ, हामीले कुनै पनि सिम्प्लिफिकेसन गर्दाखेरि हामीले केम्यापहरू युज गर्छौँ, तर कहिलेकाहीँ स्ट्रिक्टली के भने हुन्छ भने बुलियन अल्जेब्रा युज गरेर सल्भ गर भनेर सोधिरहेको छ। जस्तै फर इक्जाम्पल हामीले एउटा क्वेसन दिइरहेको छ, AB plus A dash B plus AB dash छ, यसलाई चाहिँ बुलियन अल्जेब्राबाट सल्भ गर भन्यो भने चाहिँ हामीले बुलियन अल्जेब्राको हामीले थ्योरमहरू नै युज गर्नु पऱ्यो, थ्योरमहरू नै युज गर्नु पऱ्यो। के गर्नु पऱ्यो, हामीलाई गिभन छ एबी छ, ए ड्यास बी छ, एबी ड्यास छ, यहाँबाट कमन आउँछ ए र ए कम्प्लिमेन्ट कमन आउँछ। ए प्लस ए कम्प्लिमेन्ट भनेको 1 हो बुलियन अल्जेब्राको, बी डट 1 होइन, यक्स डट 1 भनेको यक्स नै हुन्छ, त्यही बी मात्रै भयो। त्यसपछि अर्को एउटा फर्मुला छ ए प्लस ए प्लस बिसी भनेको A plus B A plus C हुन्छ। त्यही फर्मुला युज गर्यो भने B plus A B plus B complement हुन्छ। बी प्लस बी कम्प्लिमेन्ट भनेको 1 हो, यक्स डट 1 भनेको यक्सै हो, होइन, भनेपछि बी प्लस ए नै भयो। बी प्लस एलाई चाहिँ हामीले एसोसिएटिभ ल अन्तर्गत ए प्लस बी पनि भन्न सक्छौँ। भनेपछि यसरी हामीले ए प्लस बीमा रिड्युस गर्न सक्छौँ। सिमिलरली अर्को क्वेसन छ, यसरी माथिपट्टि कम्प्लिमेन्टको फर्ममा दिएको छ भने के बुझ्नुपर्छ भने डिमोर्गान्स ल चाहिँ युजफुल हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर हामीलाई क्वेसन के दिएको छ, एबी कम्प्लिमेन्ट होइन, यो पार्टिकुलर केसमा के दिइरहेको छ, एबी कम्प्लिमेन्ट प्लस अनि सर्टेन क्वेसनहरू दिइरहेको छ। सी प्लस सी कम्प्लिमेन्ट भनेको, sorry C dot C complement भनेको 0 हो, यक्स प्लस 0 भनेको यक्स नै हो। त्यही भएर हाम्रो यो टर्मबाट चाहिँ के अरे ए प्लस 0 भनेको ए हो, ए डट ए कम्प्लिमेन्ट भनेको 0 हो। त्यही भएर यहाँ यो टर्मबाट के आयो त, यो पार्ट आयो। अब कुनै पनि कम्प्लिमेन्टमा दिएको छ भने त्यसमा हामीले डिमोर्गान्स ल लगाउनुपर्छ। डिमोर्गान्स लले के भन्छ त, ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको A complement dot B complement। De Morgan's लले के गर्छ, प्लसमा छ भने डटमा दिन्छ अथवा डटमा छ भने प्लसमा दिन्छ। त्यही भएर एन्ड गेट र अर गेट चाहिँ इन्टर एक्सचेन्जेबल हुन्छ। त्यही भएर यसको आधारमा चाहिँ हाम्रो ए को कम्प्लिमेन्टको माथि कम्प्लिमेन्ट डट बीको कम्प्लिमेन्टको माथि कम्प्लिमेन्ट यति आउने भयो। यो चाहिँ फर्मुला युज गरेर अब ए को डबल कम्प्लिमेन्ट भनेको ए हो, भनेपछि बीको डबल कम्प्लिमेन्ट पनि बी हो। यहाँबाट ए डट बी आयो, यहाँबाट ए कमन आउँछ, ए कमन आएपछि बी प्लस बी कम्प्लिमेन्ट त्यो भनेको 1 हो, ए डट 1 भनेको ए हो। यसरी चाहिँ हामीले भ्यालुहरूलाई चाहिँ रिड्युस गर्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो simply by using the Boolean algebra, यसरी भ्यालुहरूलाई रिड्युस गर्न सक्छौँ। सिमिलरली एक्जाममा प्रायः सोधिरहने क्वेसन केम्याप त स्योर सर्ट क्वेसन नै हो, होइन, जसरी पनि सोध्छ नै एक्जाममा, कहिले लङ क्वेसनमा सोध्छ, कहिले सर्ट क्वेसनमा सोध्छ, तर काहीँ न काहीँ सोधिरहेको हुन्छ। र केम्याप नभइकन हामीले अरू लङ क्वेसनहरू पनि सल्भ गर्न चाहिँ सक्दैनौँ। जस्तै हामीलाई यहाँ के दिइरहेको छ भने गिभन the Boolean expression. अब एसओपी र पिओएस दुइटैमा सोधिरहेको छ, एसओपीमा पनि सोधेको छ, पिओएसमा पनि सोधेको छ, होइन? र हाम्रो don't care condition पनि गिभन छ। अनि अर्को क्वेसन पनि के सोधेको छ भने minimum number of NOR gates भनेर सोधेको छ। अब यो एसओपी र पिओएस दुइटै फर्ममा चाहिँ प्राय हामीलाई बिसिएतिर बढी सोधिरहेको हुन्छ, बिआइटिएमतिर। अनि यो minimum number of NAND gate, NOR gate भनेर सिएसआइटीतिर बढी सोधिरहेको हुन्छ। तर ओभरअल क्वेसन सेट गर्ने मान्छे चाहिँ प्रायः एउटै टाइपको आउँछन्। उनीहरूले नै पुरानो क्वेसन हेरेर निकाल्दाखेरि यस्तो टाइपको क्वेसन चाहिँ आउने चान्सेस एकदमै हाई छ है। त्यही भएर पहिलो कुरो के बुझ्नु पऱ्यो भने अब हामीलाई गिभन कन्डिसन केमा छ, होइन? यो भनेको एसओपीको फर्ममा हो, समेसनको फर्ममा दिएको छ, सिग्माको फर्ममा दिएको छ भने पहिला हामीले एसओपी निकाल्ने, पाइको फर्ममा दिएको छ भने पहिला पिओएसमा निकाल्ने। भनेपछि एसओपीको फर्ममा दिएको छ 2 7 15, यो भनेको 2 हो, यो भनेको 7 हो, यो भनेको 15 हो। 2 7 र 15लाई हामीले 1 भनेर राख्यौँ एसओपी फर्मेटमा। Don't care 3, यो हाम्रो don't care 3 हो, यो हाम्रो 8 हो, 11 भनेको यो हो र 12 भनेको यो हो। यसरी हामीले डन्ट केयरको फर्ममा लगेर राख्यौँ। Don't care भनेको चाहिँ युजफुल हुँदाखेरि 1 जस्तो ट्रिट गर्ने, होइन भने केयर नगर्ने। अब यहाँबाट हामीले हेऱ्यो भने आठवटाको कम्बिनेसन बन्दैन, सिम्पली के भन्छ त चारवटाको कम्बिनेसन चाहिँ बन्छ। भनेपछि अब हामीले चारवटाको कम्बिनेसन, पहिलो यो कम्बिनेसन यो भयो, यो हाम्रो पहिलो सरी पहिलो कम्बिनेसन यो बन्यो, यो चारवटा कम्बिनेसन। यो चारवटाको कम्बिनेसनमा चारवटैको लागि कमन के छ त सी। यो यताको पार्ट पहिलो भाग भनेको सी हो, दोस्रो भाग भनेको डी हो, होइन? भनेपछि C equal to 1, C equal to पनि 1 छ, डी इक्वल टु पनि 1 छ। भनेको मतलब यसको मतलब के हो त सी र डीको भ्यालु दुइटै 1 छ, त्यही भएर सी डी भनेर लेख्न पाइयो, होइन? हामीलाई एसओपीमा चाहिँ 1 भनेको चाहिँ अनकम्प्लिमेन्टेड फर्म हो, 0 भनेको चाहिँ कम्प्लिमेन्टेड फर्म हो। अब अर्को हामीसँग अझै यो एउटा 1 बाँकी छ, 1 चाहिँ कुनै छुट्नु भएन, don't care छुटेर फरक पर्दैन। अब यो हामीसित अर्को एउटा 1 बाँकी छ। अब यो 1को लागि हाम्रो पोसिबल भनेको यो दुईवटा कम्बिनेसन हो, यो दुईवटाको कम्बिनेसन यसको र यसको। भनेपछि यसले गर्दा यसको पाटो भनेको यो दुईवटाको लागि ए र बीको भ्यालु 0 0 छ, होइन? ए र ए 0 छ, ए को भ्यालु कमन फ्याक्टर, बीको भ्यालु 0 छ। माथिबाट सी हेऱ्यो भने सीको भ्यालु 1 छ, सीको भ्यालु 1 छ, दुईवटालाई कमन। डीको भ्यालु चाहिँ फरक छ, एउटामा 1 छ एउटामा 0 छ, त्यही भएर युज गर्नु परेन। भनेपछि यसलाई हामीले कसरी भन्छौँ त A complement B complement C भनेर भन्छौँ। यसरी चाहिँ हामीले सिम्प्लिफाइड फर्ममा युज गऱ्यौँ। अब यही क्वेसनलाई अब हामीले पिओएसमा लैजा भन्यो भने चाहिँ पिओएसमा लानलाई के गर्ने त सबैभन्दा पहिलो कुरो don't care जे छ त्यही नै छोडिदिने, एज it is नै छोडिदिने। Don't care यहाँ चारवटा छ, चारवटा don't care as it is छोडिदिने। अनि don't care र 1 भएको पोजिसन बाहेक अरू जति पनि खाली पोजिसन छ त्यो खाली पोजिसनमा 0 भनेर राखिदिने। यसरी 0 भनेर सबै पोजिसनमा खाली भनेर राखिदिने, त्यो 1लाई चाहिँ छोडिदिने, त्यो बाहेक अरू 0 पोजिसन लिने र 0 र डन्ट केयरको कम्बिनेसन बनाउने। ल अहिलेको केसमा यो ठाउँमा 1 थियो होइन, त्यो 1लाई हामीले छोडिदियौँ, don't care as it is छोडिदियौँ र अरू खाली ठाउँमा हामीले 0 0 भनेर लगेर राख्यौँ। यति गरेपछि हाम्रो पिओएसको फर्मेट रेडी भयो। अब यहाँबाट हेर्दाखेरि हाम्रो कम्बिनेसन अब आठवटाको कम्बिनेसन बन्छ होइन, यसमा त्यही भएर आठवटाको कम्बिनेसन बन्ने भएर हामीले चाहिँ सबैभन्दा पहिलो कुरो के गर्यौँ त यो जुन आठवटाको कम्बिनेसन छ यो आठवटाको कम्बिनेसन हामीले लियौँ। आठवटाको कम्बिनेसनमा हाम्रो यो यताको ए, यो ए पार्ट हो, यो बी पार्ट हो। ए र बी सेम छैन किनभने ए दुईटामा 0 छ, दुईटामा 1 छ, बी पनि दुईटामा 0 छ, दुईटामा 1 छ। ए र बीको पार्ट सेम भएन, खालि के को भाग सेम छ त सीको भ्यालु चाहिँ 0 सेम छ। त्यही भएर सीको भ्यालु 0 भएर अब पिओएसमा चाहिँ के हुन्छ त यदि 0 छ भने अनकम्प्लिमेन्टेड फर्म हुन्छ, 1 छ भने कम्प्लिमेन्टेड फर्म छ। त्यही भएर यहाँबाट सी भनेर एन्सर आयो पहिलो पार्ट। अब यति गरेपछि अब यो हाम्रो यति 0 त भयो, अझै पनि हामीसित तिनवटा 0 छ, यो तिनवटा 0 छ, यो तिनवटा 0को लागि बेस्ट सोलुसन भनेको पहिलो कुरो भनेको यो चाहिँ यो दुईटा र यो दुईटाको कम्बिनेसन गरेर चारवटाको कम्बिनेसन मिलाउनु मिल्यो। यो चारवटाको कम्बिनेसनमा सीको भ्यालु 1 छ, यो सरी यो सी के अरे ए को भ्यालु 1 छ, ए को भ्यालु 1 छ, यो 1 1 सेम छ, बी सेम छैन। यताबाट डीको भ्यालु 0 छ, भनेपछि ए को भ्यालु 1 होइन, ए को भ्यालु 1, डीको भ्यालु 0, त्यही भएर ए कम्प्लिमेन्ट प्लस डी गरेको यहाँबाट होइन, यो भ्यालु आयो। अब सिमिलरली अझै हामीसित यो एउटा 0 बाँकी छ, यो एउटा 0को लागि फेरि बेस्ट पोसिबल सोलुसन भनेको यो चारवटाको कम्बिनेसन, चारवटाको कम्बिनेसन गर्दा यो दुईटामा यो बीको भ्यालु 1 कमन छ, त्यही भएर बी कम्प्लिमेन्ट, माथिबाट डीको भ्यालु 0 छ, त्यही भएर डी, त्यही भएर यसरी हाम्रो भ्यालु कति आयो त C A complement plus D B complement plus D। यो चाहिँ हाम्रो पिओएसको फर्ममा आयो। यसरी चाहिँ हामीले भ्यालुहरू चाहिँ निकाल्यौँ। अब यसरी हामीले दुईवटा भ्यालु निकाल्यौँ, ठिक छ। अब अर्को क्वेसन के सोधिरहेको छ त हामीलाई? Draw using minimum number of NOR gate भनेर पनि सोधिरहेको छ क्वेसन। त्यही एउटा कुरो के विचार गर्ने भने नर गेट भन्यो भने पिओएस फर्ममा हुनु पर्यो, पिओएस फर्ममा हुनु पर्यो, होइन? न्यान गेट भन्यो भने चाहिँ, न्यान गेट भन्यो भने चाहिँ हामीलाई के हुनु पर्यो? एसओपी फर्ममा हुनु पर्यो। यति कुरा चाहिँ याद गर्नु पर्यो एक्जाम पोइन्ट अफ भ्यूले। अब हामीलाई पिओएस भनेको छ, सरी, नर गेट भनेको छ, त्यही भएर हामीले पिओएसको इक्वेसन जुन छ, यो हो हाम्रो पिओएसको इक्वेसन। यो पिओएसको इक्वेसनलाई चाहिँ युज गर्नु पर्यो। यसलाई युज गरेर ड्र गर्नु पर्यो, होइन, नर गेटमा। र अर्को कुरो, एउटा कुरो ड्र गर्नुभन्दा अगाडि एउटा कुरो के बुझ्नुपर्छ भने न्यान गेट र नर गेट इम्प्लिमेन्टेसन गर्नलाई हामीसित एउटा फर्मुला छ। त्यो फर्मुला भनेको यो भनेको इन्भर्ट एन्ड गेट भन्छ यसलाई। इन्भर्ट एन्ड गेट भनेको चाहिँ, इन्भर्ट एन्ड गेट भनेको के हो त? नर गेट हो। इन्भर्ट एन्ड गेट भनेको नर गेट हो। यो एउटा फर्मुला, पहिलो फर्मुला। दोस्रो फर्मुला भनेको invert OR gate. Invert OR gate भनेको, यो इन्भर्ट अर गेट भनेको के हो त? न्यान गेट हो। This is the next formula। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। यो चिज कहाँबाट आएको त भन्दा डिमोर्गान्स ल युज गऱ्यो भने आइहाल्छ, किनभने A complement plus B complement plus C complement गऱ्यो भने A, sorry, A complement dot B complement dot C complement गऱ्यो भने ए प्लस बी प्लस सीको होल कम्प्लिमेन्ट आइहाल्छ। तर डिमोर्गान्स लबाट यो कुराहरू आएको। यति कुरा चाहिँ याद गर्नु पऱ्यो। यति कुरा याद गरेपछि अब हामीलाई नर गेटमा लिएर जानको लागि के गर्नु पऱ्यो त? अहिलेको हामीले पिओएसमा जुन इक्वेसन निकालेको थियो, त्यो इक्वेसनलाई पहिला ड्र गर्ने। सबैभन्दा पहिलो कुरो हामीले अहिलेको इक्वेसनलाई ड्र गर्ने। यो इक्वेसन एफ भनेको C A complement plus D B complement plus D भनेको यो हो। यो यहाँबाट ए कम्प्लिमेन्ट आयो, होइन? यो पार्ट भनेको ए कम्प्लिमेन्ट डी आयो, यो भनेको बी, के अरे, बी कम्प्लिमेन्ट डी आयो। यो सबै जोड्दाखेरि यो भ्यालु आयो, होइन? A complement plus D, sorry, A complement plus D B complement plus D, यसरी चाहिँ भ्यालुहरू निस्कियो। अब यसलाई हामीले नर गेटमा लिएर, हाम्रो मेन एम भनेको त नर गेटमा लानु छ। नर गेटमा लानुलाई अब हामीले के गर्न सक्छौँ त? यो जुन अर गेट छ, अर गेटको अगाडिपट्टि एउटा थोप्लो थपिदियो भने यो नर गेट भयो। तर यसको थोप्लो मात्रै थपेर पुगेन, यो त नट, एउटा नट थपे हो। यहाँ पनि एउटा नट थपिदियो भने के हुन्छ? ए को डबल कम्प्लिमेन्ट भनेको कति हुन्छ त? ए नै हुन्छ। त्यही भएर दुईतिर चाहिँ थप्न पाइयो। सिमिलरली यहाँ पनि एउटा not get थपिदियो भने यो नर गेट भयो। त्यसको लागि के थप्नु पऱ्यो? यहाँ पनि एउटा थप्नु पऱ्यो, होइन? सिमिलरली अब अर्को यहाँ जुन छ, सी छ, सीको लागि पनि थप्नु पऱ्यो। सीको लागि थप्नलाई के गर्नु पऱ्यो? यसलाई सी बार बनाउनु पऱ्यो, यसलाई यहाँ एउटा थप्नु पऱ्यो। भनेपछि यसरी चाहिँ थप्नु पऱ्यो। यसरी हामीले थप्छौँ। यसरी थपेपछि अब यहाँ हेरौँ, यो एउटा नर गेट बन्यो हाम्रो, यो एउटा नर गेट बन्यो, एउटा नर गेट बन्यो, यो नर गेट बन्यो। यो जुन not get छ, नट गेटलाई हामीले नर गेटमा लान सक्छौँ, किनभने एउटा not get भनेको, नट गेटलाई नर गेटमा बनाउन हामीले के गर्छौँ त? एउटा इनपुट लिन्छौँ, त्यही इनपुटलाई यसरी नर गेट बनाउँछौँ। यो भनेको not get हो। हामीले युनिभर्सल गेटमा अघिल्लो भिडियोमा हेरिसकेका छौँ। त्यही भएर यो नट गेटलाई यसले रिप्लेस गरिदिने। अनि यो नर गेट भयो, यो पनि नर गेट भयो। यो जुन इन्भर्ट एन्ड गेट छ, इन्भर्ट एन्ड गेट भनेको अहिलेको फर्मुला अनुसार यो पनि नर गेट हो, होइन? यो पनि हाम्रो नर गेट हो। भनेपछि यसरी हामीले भ्यालु चाहिँ यसलाई अब हामीले चेन्ज गर्न सक्छौँ। भनेपछि यो एउटा नर गेट, यो नर गेट, होइन? अब सीको लागि पनि नर गेट बनाउन मन लाग्यो बनाए हुन्छ, तर not necessary, होइन? यो नर गेट, यसरी नर गेटहरू बनाउन सक्छौँ। त्यहाँदेखि यसको के अरे, यसको आधारमा के भयो त? अब हाम्रो अहिलेको आधारमा यो, सरी, यो हाम्रो नट गेटलाई नर गेट बनाएको, यो नट गेटलाई नर गेट बनाएको। मैले यसलाई चाहिँ बनाइनँ, सीको लागि बनाइनँ, नत्र आफूले बनाए पनि हुन्छ। यो अहिलेकोबाट नर गेट आयो, यो नर गेट आयो। यो चाहिँ हाम्रो कहाँबाट आएको त? इन्भर्ट एन्डबाट नर गेट आयो। भनेपछि यसरी अहिलेको फिगरलाई अब हामीले minimum number of NOR gate भनेर यसरी बनाउन सक्छौँ। This is the example। म यस्तै टाइपको अर्को पनि एउटा इक्जाम्पल गर्छु, यदि यो अलिकति क्लियर भएन भने। ल, जस्तै यो पनि के अरे, अगाडिको क्वेसनहरूबाटै लिएको हो मैले। यसमा पनि के सोधेको छ भन्दाखेरि अहिलेको चाहिँ हाम्रो एसओपी फर्ममा सोधेको थियो, अहिले चाहिँ पाइको टर्ममा सोधेको छ। यसरी पाइको टर्ममा, पिओएसको टर्ममा सोधेको छ। भनेपछि यस्तो फर्मलाई चाहिँ पहिला हामीले पाइको टर्म छ भने पिओएस फर्ममा पहिला निकाल्ने, पिओएस फर्ममा पहिला निकाल्ने, अनि बल्ल एसओपी फर्ममा निकाल्ने।
अब हामीलाई पाइको टर्ममा दिएको छ 0, 1, 3, 7, 8, 12। पहिला प्लट गरेँ, जुन जुन ठाउँमा त्यो भ्यालु छ त्यसलाई लगेर 0 राख्ने। यो 0 भयो, यो 1 भयो, यो 3 हो, यो 7 हो, यो हाम्रो 8 हो, यो 12 हो। यो चाहिँ हाम्रो 0 लगेर राखियो पाइको टर्ममा हुँदाखेरि। Don't care चाहिँ हाम्रो यो 5 हो, this is 5 होइन। अनि त्यसपछि यो 10 हो, अनि यो हाम्रो 13 हो, यो 14 हो। यसरी don't care पनि लगेर राखियो। यति राखेपछि अब हामीले कम्बिनेसन बनाउनु पऱ्यो। कम्बिनेसन बनाउँदा आठवटाको कम्बिनेसन कुनै पनि बन्दैन, चार चारवटाको कम्बिनेसन बन्छ। भनेपछि कम्बिनेसन 1, यो हाम्रो कम्बिनेसन 1 हेरौँ। यो कम्बिनेसन 1मा हामी चाहिँ चारवटा चाहिँ यो हाम्रो चारवटा भाग छ। चारवटाको लागि यहाँ ए को भ्यालु सेम छ, 0 छ, ए को भ्यालु 0 छ, त्यही भएर ए भनेर लेखियो। माथिबाट हेऱ्यो भने यो दुईटाको लागि यो डीको भ्यालु चाहिँ 1 1 छ, दुइटै यो यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, डीको भ्यालु 1 1 छ, त्यही भएर डी कम्प्लिमेन्ट भनेर लेखियो। भनेपछि एउटा भाग पहिलो कम्प्लिट भयो। सिमिलरली अर्को यो दुईटा जेरोको लागि हेऱ्यो, यो दुईटा जेरोको लागि बेस्ट पोसिबल सोल्युसन भनेको यताको दुईटा र यताको दुईटा। अब यसको लागि गर्दाखेरि हाम्रो ए को भ्यालु 1 छ होइन, ए को भ्यालु 1 छ, त्यही भएर ए कम्प्लिमेन्ट भनेर लेख्यो। माथिबाट हेऱ्यो भने डीको भ्यालु 0 छ, त्यही भएर डी भनेर लेख्यो। भनेपछि this is the second combination. अझै पनि हामीसँग एउटा 1 छ, यो एउटा 1 छ। अब यो 1को लागि तलको 1सित पनि गर्न पाइयो अथवा साइडको 1सित जेरोसित पनि गर्न पाइयो, जुनसित गरे पनि भयो। मैले चाहिँ साइडको जेरोसित गरेँ। साइडको जेरोसित गर्दा ए को भ्यालु 0, बीको भ्यालु 0, यहाँ माथिबाट सीको भ्यालु कमन छ, त्यो पनि 0, भनेपछि A plus B plus C भयो। भनेपछि यसको इक्वेसन चाहिँ यो इक्वेसन भयो। अब हामीलाई minimum number of NAND gate भनेको छ। Minimum number of NAND gate भन्यो भने चाहिँ अब हाम्रो पिओएसले हुँदैन, हामीलाई के चाहिन्छ त? एसओपी जानुपर्छ। त्यही एसओपीमा लाँदा के गर्ने? Don't care as it is छोडिदिने। अब जुन जुन ठाउँमा खाली छ, यो एउटा, दुईवटा, 3, 4, 5, 6, यो 6 ठाउँमा लगेर 1 लगेर राख्ने, अनि 1 र डोन्ट केयरको लगेर कम्बिनेसन मिलाउने होइन। यो खाली ठाउँ भनेको अहिलेको 0 भएको ठाउँ हो। अब यो भएपछि हाम्रो 1 र डोन्ट केयरको कम्बिनेसन मिलाउने। कम्बिनेसन मिलाउँदा यहाँ 1 र 0 कमन छ यो हाम्रो कम्बिनेसनलाई, त्यही भएर यो कति हुने भयो? सिडी कम्प्लिमेन्ट हुने भयो, यो पार्ट हो। त्यसपछि अर्को भाग भनेको हामीसित यहाँ यो एउटा चारवटा कम्बिनेसन बन्छ। यो चारवटा कम्बिनेसनमा हाम्रो ए को भ्यालु 1 छ, कमन छ, ए को भ्यालु 1 छ, त्यही भएर ए भनेर राखियो। माथिबाट हेऱ्यो भने डीको भ्यालु 1 छ, त्यही भएर एडी भयो, यो भाग हाम्रो एडी भयो। अझै पनि एउटा 1 बाँकी छ, यो एउटा 1 बाँकी छ। अब यो 1को लागि अब एउटा कुरो अलिकति विचार पुऱ्यायो, एउटा यो 1को लागि यो 1 र डोन्ट केयरको बिचमा पनि कम्बिनेसन गर्न मिल्छ र यो 1 र यतापट्टिको 1को बिचमा पनि कम्बिनेसन गर्न मिल्छ। तर यदि त्यस्तो भयो भने होइन, रङ चाहिँ हुँदैन, तर always give priority to the 1, वानको वानसित नै प्रायोरिटी दिने यदि वानको डोन्ट केयरसित छ भने होइन। त्यो भएर वानको वानलाई नै बढी प्रायोरिटी दिने, किनभने म्याक्सिमम् चान्सेस यही हुन्छ। र कतिपय टिचरहरूले के पनि गर्छ भने वानको वानसित मात्रै कम्बिनेसन सही हो भन्ने तरिकाले पनि जान्नुहुन्छ होइन। तर वानको डोन्ट केयरसित पनि कम्बिनेसन चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन। त्यही भएर वानको वानसित कम्बिनेसन गर्दा कति हुने भयो? ए को भ्यालु 0, बीको भ्यालु 1 भनेपछि ए ड्यास बी भइहाल्यो। माथिबाट हेऱ्यो भने डीको भ्यालु 0, डी कम्प्लिमेन्ट भनेपछि यसरी हाम्रो यो भ्यालु चाहिँ निस्कियो के म्यापबाट। यसमा चाहिँ प्र्याक्टिस चाहिँ गर्नु होला। भनेपछि योबाट के म्याप निस्कियो। अब यो भनेको चाहिँ हाम्रो के हो त? एसओपी के म्याप हो। त्यही भएर अब हामीलाई using minimum number of NAND gate भन्यो भने चाहिँ अब यो फर्मुला युज गर्नु पऱ्यो, यो चाहिँ इक्वेसनलाई युज गर्नु पऱ्यो। अब यो इक्वेसन बनाउने, यो इक्वेसनको सर्किट बनाउने। मैले अलिकति यसमा के अरे अलिकति अल्छी गरेर मैले यो के अरे सर्टकट टाइपको सर्किट बनाएँ। एक्जाममा आउँदै आएन भने यस्तै सर्टकट बनाए पनि हुन्छ, तर अलिकति टाइम छ भने चाहिँ नट गेटलाई पनि राम्रोसित मिलाएर चाहिँ युज गर्दा हुन्छ। भनेपछि यहाँबाट गर्दाखेरि अहिलेको जस्तै एक्जाम्पललाई हामीले अहिले यसमा के अरे हेरिरहेको भनेको यो भनेको एडी भयो, यो भनेको एडी भयो, यो सिडी कम्प्लिमेन्ट भयो, यो A dash B D complement भयो, यो यहाँसम्म गयो। अब मलाई minimum number of NAND gate भन्दा के गर्ने? यहाँ 0 थप्ने, यहाँ पनि 0 थप्ने, यहाँ 0 थप्ने, यो पनि 0 थप्ने, यो 0 थप्ने, यो पनि 0 थप्ने। अब न्यान गेट, एउटा न्यान गेट यहाँ आयो, एउटा न्यान गेट यहाँ आयो, एउटा न्यान गेट आयो, न्यान गेट आयो। यो भनेको इन्भर्टर, इन्भर्टर भनेको पनि के हो त? न्यान गेट हो होइन। भनेपछि यसरी चाहिँ हामीले युज गर्न सक्छौँ है, यसरी सिम्पल तरिकाले युज गर्न सक्छौँ। त्यही भएर के म्याप भेरी इम्पोर्टेन्ट होइन। यसरी चाहिँ हामीले using minimum number of NAND gate or minimum number of NOR gate भनेर यसरी युज गर्न चाहिँ सक्छौँ। This is the next one. ल, अब अर्को क्वेसन छ टेबुलेसन मेथड। यो चाहिँ बिसिएमा नयाँ थपेको हो अहिले नयाँ सिलेबसमा।
अरूमा त अलरेडी थियो, बिआइटिएमहरू र सिएसआइटीहरूमा त अलरेडी थियो, बिआइटीहरूमा अलरेडी थियो। अब यो पनि एउटा टेबुलेसन मेथड। टेबुलेसन मेथड भनेको चाहिँ के हो त भन्दाखेरि हामीले के म्यापहरू युज गर्दा नर्मली चारवटा भेरिएबलसम्म युज गर्छौँ, किनभने चारवटा भेरिएबलभन्दा बढीको भन्दा टेबलहरू ठुलो ठुलो हुँदै जान्छ होइन, त्यही भएर चाहिँ हामीलाई गाह्रो हुन्छ। तर टेबुलेसन मेथड युज गऱ्यो भने चाहिँ धेरै नम्बर अफ भेरिएबलहरू आयो भने पनि हामीले सल्भ गर्न सक्छौँ, सजिलोसित सल्भ गर्न सक्छौँ। भनेपछि यो एउटा पार्टिकुलर इक्जाम्पल छ। यो पार्टिकुलर इक्जाम्पललाई हामीले टेबुलेसन मेथड, यो चाहिँ अहिले हाम्रो समेसनको फर्ममा छ, त्यही भएर एसओपीको फर्ममा छ। एसओपीको फर्मलाई सल्भ गर्नलाई जस्तै मैले एसओपी पनि गर्छु, पिओएस पनि गर्छु। सबैभन्दा पहिलो कुरो जुन जुन गिभन आइटम छ त्यो गिभन आइटमलाई बाइनरी फर्ममा लेख्ने। भनेपछि 0 0 2 5 7 8 10 13 50 जति पनि क्वेसन छ त्योलाई सबैभन्दा पहिलो कुरो बाइनरी फर्ममा लेख्ने। दोस्रो काम बाइनरी फर्ममा लेखिसकेपछि अब ग्रुपिङ गर्ने होइन, कतिवटा नम्बर अफ वान छ, एउटा पनि यो भनेको एउटा पनि वान नभएको होइन, एउटै पनि वान नभएको चाहिँ भनेको 0 मात्रै रहेछ। एउटा मात्रै वान भएको, एउटा मात्रै वान भएको भनेको यो 2मा रहेछ होइन, र अर्को 4मा रहेछ, 2 र अनि 8मा, सरी 2 र 8मा चाहिँ एउटा मात्रै वान रहेछ। यहाँ हेऱ्यो भने एउटा मात्रै वान छ, यसमा पनि एउटा मात्रै वान छ। सिमिलरली अर्को दुईवटा मात्रै वान भएको चाहिँ यो के अरे हाम्रो यो दुईवटामा रहेछ, 5मा रहेछ र 10मा रहेछ। तिनवटा वान भएको होइन, तिनवटा वान भएको 7मा रहेछ र 13मा रहेछ, र चारवटा वान भएको चाहिँ 15मा रहेछ। भनेपछि यसरी चाहिँ नम्बर अफ वानको आधारमा हामीले पहिला छुट्याउने पहिलो काम। यति छुट्याइसकेपछि नेक्स्ट स्टेप अब हामी के गर्छौँ त, नेक्स्ट स्टेप अब यो जुन जुनको अब अहिलेको यसमा जेरोले, अहिलेको हाम्रो जेरोले इभनले इभनसित, इभनले सबै इभनसित पेयरिङ गर्दै जाने, अडले अडसित पेयरिङ गर्दै जाने होइन, यसरी। अब जेरो पहिला हामीसित अहिले के थियो, 0 थियो, 2 थियो, 8 थियो, 10 थियो। इभनले इभनसित पेयरिङ गर्दै जाँदाखेरि अब हामीले के हुन्छ त यहाँ, जस्तै 0 र 2 को पेयरिङ गर्दा के रहेछ त, एउटा मात्रै फरक छ भने चाहिँ त्यसलाई टिप्ने भन्नु खोजेको। जस्तै 0 र 2 को बिचमा गर्दा तिनवटा सेम छ, यो बिचको मात्रै फरक छ, यसरी चाहिँ एउटा मात्रै फरक भयो भने टिप्ने। जस्तै 0 र 8मा गर्दाखेरि पनि तिनवटा 0 सेम छ, अगाडिपट्टिको एउटा मात्रै फरक छ, त्यो फरक भएकोलाई ड्यास लेख्ने, सेम भएकोलाई सेम टिप्ने। जस्तै 2 र 10 गर्दाखेरि पनि त्यही रहेछ, 2 र 10 गर्दा पनि 0 1 0 सेम रहेछ, एउटा मात्रै खाली रहेछ। 8 र 10 को गर्दाखेरि पनि यो बिचको एउटा चाहिँ खाली रहेछ, 1 0 र लास्टको 0 चाहिँ सेम रहेछ। भनेपछि यो हाम्रो इभनको लागि सकियो। अब अडले अडमा जाने, अब अडको अड नम्बरले अहिले हामीसित भएको अड नम्बरले 5 र 7 को बिचमा पनि एउटा बाहेक अरू सबै कमन रहेछ, 5 र 13 पनि एउटा बाहेक कमन रहेछ, 7 र 15 पनि एउटा बाहेक कमन रहेछ, 13 र 15 पनि एउटा बाहेक कमन रहेछ। भनेपछि यसरी जुन जुनको एउटा बाहेक अरू कमन छ त्यसलाई चाहिँ हामीले लिस्ट गर्ने, यसलाई हामीले फर्स्ट पास भनेर भन्छौँ होइन। यसरी फर्स्ट पास, जस्तै हाम्रो 13मा हेऱ्यो भने 13मा 1 1 सेम छ, लास्टको 1 पनि सेम छ, खालि बिचको यो 0 र 1 मात्रै फरक छ। यसरी चाहिँ हामीले फर्स्ट पास निकाल्यौँ। अब फर्स्ट पास निकालेर सकेपछि अब फेरि ट्राई गर्ने, सेकेन्ड पास मिल्छ कि मिल्दैन, सेकेन्ड पास अब यिनीहरूकोबाट फेरि सेम हुन्छ कि हुँदैन त्यो कुरा चेक गर्ने। जस्तै मानौ 0 र यहाँ यसमा हेऱ्यो भने 0 र 2 8 र 10मा रहेछ, 0 र 2 भनेको यो पाटो, 8 र 10 फेरि इभनले इभन नै चेक गर्ने हो, अडले अड नै चेक गर्ने हो, किनभने त्यो बाहेक अरू चेक गरेर फाइदा पनि छैन, किनभने इभन र अडको नम्बर फर्मेट जहिले पनि फरक आइहाल्छ। यसमा चेक गर्दाखेरि यो पछाडिको 0 ड्यास 0 सेम रहेछ, अगाडिको मात्रै खाली रहेछ, भनेपछि अगाडिको खाली रहेछ, 0 ड्यास 0 त सेम नै रहेछ, भनेपछि यो हाम्रो पहिलो पास भयो, अरू चाहिँ मिल्दैन रहेछन् कुनै। अब अडले अडलाई चेक गर्दा, 5 7 13 र 15, 5 7 भनेको यो अनि 13 र 15 भनेको यो, यसमा चेक गर्दाखेरि पनि एउटा मात्रै डिफ्रेन्स आउँदो रहेछ, भनेको मतलब यो 1 ड्यास 1 चाहिँ सेम रहेछ, अगाडिको मात्रै फरक रहेछ, भनेपछि अगाडिको फरक 1 ड्यास 1 चाहिँ सेम रहेछ, भनेपछि यो हाम्रो सेकेन्ड पार्ट आयो। अब यिनीहरूको बिचमा पनि चेक गर्दा चाहिँ अब चाहिँ फेरि एउटाभन्दा बढी फरक छैन होइन, त्यही भएर यहाँभन्दा बढी कम्बिनेसन मिलेन, यसलाई चाहिँ हामीले प्राइम इम्प्लिकेन्ट भनेर भन्छौँ। अब हाम्रो प्राइम इम्प्लिकेन्ट के भयो त, यो प्राइम इम्प्लिकेन्ट भयो र यो प्राइम इम्प्लिकेन्ट भयो, दुईटा प्राइम के अरे इम्प्लिकेन्ट भयो। अब यसको आधारमा हामीले के भन्छौँ, यो अगाडिपट्टिको भ्यालु भनेको ए छँदै छैन, बिचको भ्यालु भनेको बी, सीको भ्यालु ड्यास, लास्टको भ्यालु डी, भनेपछि ए को भ्यालु छैन, सीको भ्यालु छैन। बी र डीको भ्यालु कति छ त? 0 0 छ। त्यही भएर हामीले बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट भनेर भन्यौँ, एउटा भाग, एउटा पाटो। सिमिलरली सेकेन्डमा जाँदाखेरि बीको भ्यालु 1 छ, डीको भ्यालु 1 छ भनेपछि यसलाई हामीले बिडी भनेर भन्यौँ। त्यही भएर हाम्रो एन्सर कति आयो त? B complement D complement plus BD भनेर यसरी चाहिँ हामीले टेबुलर फर्मबाट रिड्युस गरेर सक्यौँ। त्यही भएर यस्तोलाई भन्छ हामीले टेबुलेसन मेथड। अब यो एसओपी भयो। अब पिओएसमा गर्ने पनि त्यही हो, खालि पिओएसमा फरक के हुन्छ त? 1 0 छ भने ए कम्प्लिमेन्ट हुन्छ, सरी ए हुन्छ, 1 छ भने ए कम्प्लिमेन्ट हुन्छ। जस्तै यसमा पनि हेरौँ, अहिलेकै टाइपको क्वेसन, अहिलेको हाम्रो एसओपीमा थियो, यो चाहिँ पिओएसमा छ। हामीले यसलाई टेबुलेसन मेथडबाट गरेको छ भने गर्ने तरिका त्यही हो। पहिलो कुरो कम्बिनेसन मिलाउने, कुन कुन चाहिँ सेम छ कि छैन भनेर। जस्तै एउटा मात्रै वानको डिफ्रेन्स भएको भनेको 1, 4 र 9 रहेछ, दुईवटा वानको डिफ्रेन्स भएको 3, 6 र 12 रहेछ, र तिनवटा वानको डिफ्रेन्स भएको भनेको 11 र 14 रहेछ। यसरी टुक्रा गर्ने। अब कम्बिनेसन मिलाउने, M1 र M3को कम्बिनेसनमा एउटा डिफ्रेन्स रहेछ, M1 M9 होइन, M4 M6 12 यी सबैको गर्ने। हेऱ्यो भने अडको अडसित इभनको इभनसित मिलिरहेछ होइन। यसरी चाहिँ गऱ्यो भने एउटा एउटा डिफ्रेन्स आउँदो रहेछ। अब यो बाहेक अब अर्को फर्दर सेकेन्ड पासमा जाने। सेकेन्ड पासमा जाँदा 1 3, यो 1 3को यो पाटो र 9 11को पाटो, 9 11को यी दुईवटाको पाटोमा जोड्दाखेरि हामीलाई के रहेछ त? 0 ड्यास 1 चाहिँ सेम रहेछ, अगाडिको भ्यालु मात्रै फरक रहेछ, अगाडिको भ्यालु मात्रै फरक रहेछ, 0 ड्यास 1 सेम रहेछ। सिमिलरली अर्को 4 6, यो 4 6को भ्यालु र 12 14को भ्यालु, यो हाम्रो यो दुईवटाको भ्यालु चेक गऱ्यो भने यसमा पनि 1 ड्यास 0 सेम छ, अगाडिको भ्यालु मात्रै फरक छ, 1 ड्यास 0 सेम छ, अगाडिको भ्यालु मात्रै फरक छ। अब यति भएपछि यो पाटो भनेको ए को भयो, यो पाटो बीको भयो, यो सीको भयो र यो डीको भयो। अब यहाँ हेर्दा बीको भाग 0 छ, बीको भाग 0 छ, त्यही भएर यसलाई हामीले भन्दाखेरि चाहिँ यसलाई के भन्छौँ, यो बीको भाग 0 भएर बी भनेर भन्छौँ, डीको भाग 1 भएर डी कम्प्लिमेन्ट भन्छ। यहाँबाट बी प्लस डी कम्प्लिमेन्ट भनेर आयो है, यहाँबाट आएको कुरा। सिमिलरली अर्को पाटोमा यहाँ सेकेन्डमा गएर हेऱ्यो भने यसमा यो हामी सेकेन्डमा गएर हेऱ्यो भने ए को भाग छैन, बीको भ्यालु 1 छ, त्यो भएर बी कम्प्लिमेन्ट भयो, अनि डीको भ्यालु 0 छ, त्यही भएर डी भयो, त्यही भएर बी कम्प्लिमेन्ट प्लस डी भनेपछि यसरी हामीले पिओएसको फर्ममा चाहिँ लेख्न सक्यौँ। यसलाई हामीले भन्छौँ टेबुलेसन मेथड। त्यही भएर एसओपी होस् या पिओएस हामीले यसरी म्यानेज गर्न सक्छौँ। This is the tabulation method. ल, अब अर्को क्वेसन सोधिरहेको हुन्छ, प्राय लङ क्वेसनमा एउटा पार्ट अफ the question चाहिँ सोधिरहेको हुन्छ, कम्बिनेसन सर्किट र सिक्वेन्सियल सर्किटमा के फरक छ भनेर सोधिरहेको हुन्छ होइन। कम्बिनेसनल सर्किट भनेको कम्बिनेसन अफ लजिक गेट हो होइन। जुन जुन लजिक गेट हामीसित अर हुन्छ, एन्ड हुन्छ होइन, यिनीहरू भनेको चाहिँ हाम्रो लजिक गेटहरू। It is a combination of logic gate, पहिलो कुरो। दोस्रो कुरो, यसमा कुनै पनि मेमोरी इलिमेन्ट हुँदैन, जस्तो प्रेजेन्ट इनपुट हुन्छ त्यही इनपुटको आधारमा आउटपुट हुन्छ। जस्तै हामीसित एबिसी भन्ने इनपुट छ भने आउटपुट पनि एबिसीकै आधारमा हुन्छ, न उसमा कुनै पनि मेमोरी इलिमेन्ट पनि हुँदैन, पास्ट आउटपुट पनि हुँदैन, कुनै पनि इन्फर्मेसन लगेर जोडिएको हुँदैन। त्यही भएर मेमोरी इलिमेन्ट नभएको जस्तो इनपुट छ त्यसैको आधारमा आउटपुट आउँछ भने त्यसलाई हामीले कम्बिनेसनल सर्किट भनेर भन्छौँ। यो अन्तर्गत एडर हेर्छौँ, सबट्र्याक्टर होइन, मल्टिप्लेक्सर, इन्कोडर, डिकोडर, पिएलए, पिएएल, यी यी कुराहरू चाहिँ हामीले हेर्छौँ। यसमा कुनै पनि स्टोरेज हुँदैन, त्यही भएर फास्टर हुन्छ। हामीले इक्वेसन लिँदाखेरि पनि फङ्सन अफ इनपुट भनेर फङ्सन अफ इनपुटको आधारमा हामीले भ्यालुहरू लिन्छौँ, त्यसलाई हामीले कम्बिनेसनल सर्किट भनेर भन्छौँ। सिक्वेन्सियल सर्किट भनेको चाहिँ हाम्रो सिम्पली के हो त, यसमा चाहिँ कम्बिनेसनल सर्किट त हो, कम्बिनेसनल सर्किटमा मेमोरी इलिमेन्ट एड भएको हुन्छ। यसमा हाम्रो दुईवटा आउटपुट हुन्छ, एउटा चाहिँ हाम्रो जुन इनपुट दिन्छौँ इनपुटको आधारमा आउटपुट हुन्छ होइन, इनपुटको जे इनपुट दिन्छौँ इनपुटको आधारमा आउटपुट आउँछ, त्यो आउटपुट पनि एक्ट्स एज अ फेरि इनपुट भनेपछि त्यसलाई हामी पास्ट आउटपुट भनेर भन्छौँ। भनेपछि नेक्स्ट स्टेटको आउटपुट भनेको प्रेजेन्ट इनपुट प्लस अनि त्यसपछि पास्ट आउटपुट भनेर हामीले जोड्छौँ। अब त्यो जुन पास्ट आउटपुट आउँछ त्यो पास्ट आउटपुट गएर मेमोरी इलिमेन्टमा गएर सेभ हुन्छ। मेमोरी इलिमेन्ट भनेको हामीले यसमा पढ्ने भनेको के हो त, फ्लिप फ्लप र ल्याच होइन, फ्लिप फ्लप हेर्छौँ र ल्याच हेर्छौँ। त्यही भएर यो फ्लिप फ्लप अथवा ल्याच भनेको के हो त, एक बिट स्टोरेज गर्ने, 1 बिट स्टोरेज गर्ने मेमोरी इलिमेन्ट हो। त्यसले एक बिट स्टोरेज गर्छ र चाहिएको बेलामा त्यो स्टेट फेरि इनपुटको रूपमा युज गर्छ है।
है। त्यसलाई चाहिँ हामीले सिक्वेन्सियल सर्किट भनेर भन्छौँ। सिक्वेन्सियल सर्किटहरू हाम्रो क्लकवाला पनि हुन्छ, क्लक नभएकोवाला पनि हुन्छ। कम्बिनेसन सर्किट भन्दा चाहिँ अलिकति डिले हुन्छ, किन भन्दाखेरि यसमा क्लकको कुराहरू पनि आउँछ र हाम्रो आउटपुट, पहिला आउटपुट लिनु पऱ्यो अनि आउटपुटलाई फेरि इनपुटको रूपमा लिनु पऱ्यो। यो अन्तर्गत हामीले डिफ्रेन्ट टाइप अफ फ्लिपफ्लपहरू हेर्छौँ होइन। जेके फ्लिपफ्लप छ, एसआर डी टी फ्लिपफ्लपहरू हेर्छौँ। अनि फ्लिपफ्लपहरूको कम्बिनेसनहरू मिलेर काउन्टर्स, रजिस्टरहरू होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू यसमा चाहिँ हामीले हेर्छौँ। त्यही भएर त्यसलाई चाहिँ हामीले सिक्वेन्सियल सर्किट भनेर भन्छौँ। This is the next one. ल, अब अर्को क्वेसन, रेगुलर सोधिरहने क्वेसन मध्येको कम्बिनेसन सर्किट अन्तर्गत अर्को सोधिरहने क्वेसन भनेको के हो त? हामीलाई फुल एडर भनेको के हो होइन, अनि सर्किट डायग्राम चाहिँ ड्र गर, तर स्पेसली के भनेको चाहिँ युजिङ हाफ एडर भनेर भनेको छ होइन। हाफ एडर युज गरेर सर्किट डायग्राम बनाउनु भनेर सोधेर आउँछ। फुल एडर भनेको के हो त? एउटा कम्बिनेसनल सर्किट हो जसले तिनवटा बिटहरू जोड्छ। जस्तै दुईवटा बिट जोड्नु पऱ्यो भने त्यसलाई हाफ एडर भन्छौँ। जस्तै ए प्लस बी जोड्नु पऱ्यो भने हाफ एडर भन्छौँ। A plus B plus C तिनवटा जोड्नु पऱ्यो भने हामीले फुल एडर भनेर भन्छौँ। भनेपछि इनपुटमा हाम्रो तिनवटा इनपुट हुने भयो एबिसी, आउटपुटमा सम र क्यारी हुने भयो होइन। यसरीको आधारमा चाहिँ हामीले फुल एडर भन्छौँ। जस्तै इक्जाम्पल, हामीले तिनवटा बिटहरू जोड्नु पऱ्यो भने मानव 1 + 0 + 0 जोड्यो भने सम 1 क्यारी 0। जस्तै 1 + 1 + 0 जोड्यो भने यो भनेको सम 0 क्यारी 1। यसरी चाहिँ हामीले गर्छौँ। 1 + 1 + 1 भनेको सम 1 क्यारी 1। यसरी हामीले भ्यालुहरू जोड्ने। जहिले पनि के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि हामीले यस्तो केसमा चाहिँ के अरे एडिसनको गर्नु छ भने 1 + 1 भनेको जहिले पनि सम 0 हुन्छ, क्यारी 1 हुन्छ। यति चाहिँ जहिले पनि याद गर्नुपर्छ होइन, यति कुरा चाहिँ याद गर्नुपर्छ। ल, यो भयो। अब यसको आधारमा हामीले सर्किट बना भन्छ। अब हामीलाई हाफ एडरको रूपमा बना भन्छ। हाफ एडर भनेको कस्तो हुन्छ त भन्दाखेरि हाफ एडरमा दुईवटा बिट हुन्छ, ए र बी हुन्छ। हाफ एडरमा सम भनेको चाहिँ एक्सर गेटले दिन्छ। This is the यो हाम्रो एक्सर गेट सम। क्यारी भन्ने चिज चाहिँ जहिले पनि केले दिन्छ त? एन्ड गेटले दिन्छ होइन, एन्ड गेटले दिन्छ। This the क्यारी भनेपछि यस्तो टाइपको सर्किट चाहियो हामीलाई, एक्सरको गेटमा चाहियो र हामीलाई यो एन्ड गेटको आधारमा चाहियो। यसरी चाहिँ हामीले निकाल्नु पर्यो। अब यो समको भ्यालु हेऱ्यो भने समको यहाँ समको ट्रुथ टेबल हेऱ्यो भने के हो त? अड नम्बर अफ 1 हुँदा 1 छ होइन, अड नम्बर अफ 1 हुँदा 1 छ र इभन नम्बर अफ 1 हुँदाखेरि 0 छ। यस्तो टाइपकोलाई हामीले के भन्छ? एक्सर गेट भनेर भन्छौँ। 3 इनपुट एक्सर गेट भनेर भन्छौँ। त्यही भएर sum equal to A XOR B XOR C भनेर सिधै भन्न सक्छौँ। यसमा हामीलाई प्रब्लम छैन। अब क्यारीको फर्ममा चाहिँ हेऱ्यो भने क्यारी भनेको के हो त? यो भनेको हाम्रो क्यारी भनेको यसमा यो फङ्सन प्लस यो फङ्सन प्लस यो फङ्सन प्लस यो फङ्सन। यहाँबाट हेऱ्यो भने A dash BC plus 5 भनेको कति हो त? A B dash C plus 6 भनेको AB C dash plus 7 भनेको कति त? एबिसी। यो यसमा हामीले कमन लियो भने मानव कुन कुन कमन आउँछ? A dash B, AB dash C, C common लियो भने A dash B plus AB dash आउँछ। A dash B plus AB dash भनेको के हो त? ए एक्सर बी हो, ए एक्सर बी हो, प्लस यहाँबाट एबी, एबी, त्यहाँबाट एबी कमन लियो भने सी प्लस सी कम्प्लिमेन्ट हुन्छ। सी प्लस सी कम्प्लिमेन्ट भनेको 1 हो, एबी डट 1 भनेको 1 भनेपछि यो क्यारीको फर्म चाहिँ कस्तो खाले आउँछ त भन्दा क्यारीको फर्म यसरी आउँछ। यो हाम्रो फर्मुला आएको यहाँबाट आएको हो। भनेपछि क्यारीमा हाम्रो होइन A plus A XOR B dot C in plus A dot B, यसरी चाहिँ हाम्रो क्यारी आएको हो। यसरी हामीले क्यारीको निकाल्छौँ। अब यो क्यारीको निकालेपछि अब हामीले full adder using half adder भन्यो भने चाहिँ के गर्छौँ? यसरी बनाउन सक्छौँ। सम भनेको ए एक्सर बी एक्सर सी हो, आइहाल्यो होइन। यसमा हामीलाई चाहिँ बनाउन गाह्रो भएन। यो सरी एक्स why, यहाँ चाहिँ एक्स वाईको टर्ममा दिइरहेको छ। यसलाई चाहिँ मैले ए भने, यसलाई ए भने, यसलाई बी भने होइन, यो चाहिँ यसलाई सी इन भने, भनेपछि सम भनेको त्यसरी आइहाल्यो। अब क्यारीको लागि हेऱ्यो भने यो पार्टिकुलर टर्ममा यो टर्म भनेको कति हो त? यो भनेको एबी हो, यो भनेको एबी हो। यहाँ माथिबाट आएको यो भनेको ए एक्सर बी हो, यो ए एक्सर बी हो। यो टर्म भनेको चाहिँ सी इन हो, सी इन।
त्यही भएर यो पार्ट भनेको कति हो त? यो पार्ट भनेको C in dot A XOR B हो। त्यही भएर यो भनेको एएक्सआरबी र सी इन हो। यो पाटो भनेको चाहिँ एबी हो, यो पाटो भनेको एबी हो। त्यही भएर क्यारी भनेको कति आयो त? यति भ्यालु आयो। अब यहाँबाट हेर्दा के छ त? यो भ्यालु चाहिँ दुईटा हाफ के अरे हाफ एडर छ, किनभने एक्सर र हाम्रो यो होइन, हाम्रो यो पाटो भनेको पहिलो हाफ एडर हो, किनभने एक्सर र एन्ड गेट छ। यो पाटो भनेको दोस्रो हाफ एडर हो, यसमा एक्सर र एन्ड छ र एउटा अर गेट छ। त्यही भएर एउटा फुल एडर भनेको चाहिँ दुईटा हाफ एडर प्लस एउटा अर गेट मिलेर बनेको हुन्छ, त्यसलाई हामीले हाफ एडर फुल एडर भनेर भन्छौँ। This is the next one. ल, अब अर्को छ बाइनरी एडर अथवा एन बिट प्यारलल एडर भनेको के हो र बिसिडी एडर भनेको के हो भनेर सोध्छ। यो बिसिडी एडर चाहिँ एउटा सोधिरहने क्वेसन मध्येको एउटा हो, हैन। बाइनरी एडर भनेको जस्तै हामीले हाफ एडर भनेको दुईटा बिट जोड्यो भने हाफ एडर भयो, तिनवटा बिट जोड्नु पर्यो भने फुल एडर भयो। तर हामीले बढी जस्तै चारवटा बिट, पाँचवटा बिट, छवटा बिटहरू जोड्नु पर्यो हैन भने त्यतिखेर चाहिँ के गर्छ, एन बिट प्यारलल एडर भनेर युज गर्छौँ। भनेको मतलब बाइनरी एडर नै हो, डिफ्रेन्ट बिटहरू नै जोड्ने हो, तर एन बिट बाइनरी प्यारलल एडरले के गर्छ त त्यो फुल एडरलाई चाहिँ हाम्रो प्यारलल रूपमा जोड्छ। जस्तै मलाई चारवटा बिट जोड्नु पऱ्यो भने चार बिटको प्यारलल एडर चाहियो, चारवटा फुल एडर चाहियो हैन। मलाई आठवटा बिट जोड्नु पऱ्यो भने आठवटा बिटको फुल एडर चाहियो। यसरी चाहिँ हामीले युज गर्छौँ, त्यसलाई हामीले एन बिट प्यारलल एडर भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल मलाई दुईवटा नम्बर जोड्नु छ, मलाई यो पार्टिकुलर नम्बर जोड्नु छ, यो भनेको मेरो 11 हो हैन, यो भनेको 11 हो, यो भनेको 9, 11 र 9 जोड्दा मलाई 20 निकाल्नु पर्यो। भनेपछि यसको लागि मैले के अरे सिम्पली युज गर्दा के अरे के गर्न सक्छु त? फर इक्जाम्पल मैले एउटा ब्ल्याक युज गरेँ। ल, जस्तै यो भ्यालु भनेको ए हो, यो हाम्रो ए को भ्यालु हो, यो हाम्रो बी को भ्यालु हो। यो बी भनेको A3, A2, A1, A0, यो B3, B2, B1, B0 भनेपछि ए थ्रीको भ्यालु कति रहेछ त? हामीलाई ए को भ्यालु कति रहेछ त? 1 0 1 1 भनेको ए रहेछ। बी भनेको कति रहेछ? 1 0 0 1 भनेको बी रहेछ। इनिसियली क्यारीको भ्यालु जहिले पनि 0। अब 0 1 1 फुल एडरमा जोड्यो भने कति हुन्छ? सम 0 हुन्छ, क्यारी कति हुन्छ? 1 हुन्छ। फेरि यो 1 प्लस 0 प्लस यो 1 प्लस 0 प्लस 1 जोड्यो भने सम 0 हुन्छ, क्यारी 1 हुन्छ। अब 1 प्लस 0 प्लस 0 जोड्यो भने sum is 1, carry is 0। अब 0 प्लस 1 प्लस 1 जोड्यो भने sum is 0, carry is 1। भनेपछि हाम्रो एन्सर कसरी आउने भयो त? यसरी। भनेपछि our answer is 1, यहाँबाट जोड्यो भने 1 0 1 0 0, this is the answer. भनेपछि यसरी हामीले एन्सरहरू जोड्छौँ। यसले के गर्छ, हाम्रो मोर देन 4 बिट अथवा 4 बिट अरू बिटहरू जोड्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ फुल एडरलाई हामीले प्यारलली जोड्छ र यसको आधारमा चाहिँ भ्यालुहरू निकाल्छ है। यसलाई चाहिँ हामीले 4 बिट बाइनरी एडर भनेर भन्छौँ। अरू कुनै एक्जाम्पलहरू पनि ट्राई गर्न सकिन्छ जसको क्यारी आउँदैन है। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। ल, अब अर्को इम्पोर्टेन्ट क्वेसन छ, बिसिडी एडर भनेको के हो? बिसिडी एडर भनेको जसले बिसिडी नम्बरहरू जोड्छ हैन। तर बिसिडी नम्बर जोड्दाखेरि चाहिँ एउटा कुरो के चाहिँ याद गर्नुपर्छ भने त्यसको एउटा सर्टेन एउटा फर्मुला छ। जस्तै मानौ मलाई 4 प्लस 3 जोड्नु पर्यो भने हाम्रो 4 प्लस 3 को लागि त हामीलाई प्रब्लम हुन्न, किनभने 7 आउँछ। 4 भनेको 1 0 0 4 बिटमा हुन्छ, 0 1 0 0 0 0 1 1, यो हाम्रो जोड्यो भने चाहिँ 0 1 1 1 आउँछ, यसमा प्रब्लम होइन। यदि यो number 7 is less than 9, यो लेस देन 9 हो, लेस देन 9 भयो भने हामी के गर्छौँ, 0 एड गर्छौँ, 0 एड गर्छौँ, 0 0 0 0 एड गर्छौँ। त्यही भएर हाम्रो एन्सर कति आयो, 0 1 1 1 भनेर आयो। तर यदि ग्रेटर देन 9 आयो भने चाहिँ हामीले 6 एड गर्छौँ। जस्तै मानौ मलाई 8 प्लस 5 जोडेँ, मैले 8 प्लस 5 जोडेँ भने मेरो 13 आउनु पर्यो। अब 13 भनेको 1 0 0 0 8 हो, 0 1 0 1 यो मेरो 5 हो, यो दुईटा जोड्यो भने 1 0 1 1। अब यो नम्बर भनेको चाहिँ बाइनरी 13 हो, बिसिडी 13 होइन हैन। त्यही भएर which is greater than 9। अब 9 भन्दा बढी आएपछि अब हामीले के गर्छौँ त, 6 भनेर एड गर्छौँ। 0 1 1 0 6 एड गर्छौँ। 6 एड गऱ्यो भने कति हुन्छ? यो 1 भयो, यो पनि हाम्रो 1 भयो, 1 1 0 भयो, 1 1 0 भयो, क्यारी ओभर चाहिँ 1 आयो। यो क्यारी ओभर आएको 1लाई हामीले अगाडिपट्टि तिनवटा 0 थपिदियो भने यो चाहिँ 1 भयो बिसिडीमा, यो चाहिँ 3 भयो। यसरी 1 र 3 गरेर 13 भनेर बिसिडीमा हामीले यसरी लेख्छौँ। त्यही भएर सिम्पल फर्मुला के हो त भन्दाखेरि यदि लेस देन 9 आयो भने चाहिँ 0 एड गर्ने, ग्रेटर देन 9 आयो भने चाहिँ 6 एड गर्ने। ल, यसको लागि युज गर्ने सर्किट भनेको चाहिँ यो हो। जस्तै फर इक्जाम्पल मलाई यो जुन पार्टिकुलर सर्किट छ, यो सर्किटको इक्वेसन भनेको कति हो त? Z8 Z4 plus Z8 Z2। यो भनेको मतलब चाहिँ 9 भन्दा बढी छ कि छैन भनेर चेक गरेको थियो। हामीले सर्किटमा एकचोटि चेक गऱ्यो भने 9 भन्दा बढीकोमा भएकोमा के हुन्छ? Z8 Z4, जस्तै हाम्रो 1101, 1101 भनेको 9 भन्दा बढी हो। किन भन्दाखेरि यो Z8 र Z4, Z8 र Z4को भ्यालु 1 छ, त्यही भएर चाहिँ हाम्रो 9 भन्दा बढी भएको यो Z8 र यो भयो। जस्तै मानौँ मैले 1011, यो पनि हाम्रो 9 भन्दा बढी छ। किन? यो भनेको Z8 हो, यो भनेको Z2 हो। Z8 र Z2को भ्यालु 1 छ, त्यही भएर यो के भयो त? 9 भन्दा बढी। यो इक्वेसनको मतलब के हो त? 9 भन्दा बढी छ कि छैन भनेर चेक गरेको। अब जस्तै मानौँ मलाई दुईवटा नम्बर जोडियो होइन, मैले दुईवटा नम्बर जोडेँ। फर इक्जाम्पल मैले फर्स्टमा के गरेँ त? अहिलेको जस्तो मलाई 4 4 प्लस 3 जोडेँ, 4 प्लस 3 जोडेँ भनेपछि यो मेरो 4 4 भनेको कति हुने भयो त यसमा? 0 1 0 0, यो भने 3 भनेको 0 0 1 1, यी दुईवटा जोड्यो भने अहिलेको जस्तो बाइनरी एडरले के निकालिदिनु भयो त यहाँ? 0 1 1 1 भनेर निकालिदिने भयो। 0 1 1 1 निकालिदिएपछि 0 र 1 भनेको कति हुन्छ यहाँ? 0 भयो, यहाँबाट 0 आयो, यहाँबाट यो पनि 0 र 1 गरेर यहाँ पनि 0 आयो, माथिबाट अलरेडी 0 छँदैछ किनभने कुनै पनि क्यारी आएको छैन। भनेपछि यो भ्यालु कति हुने भयो त? 0 हुने भयो। यो 0 गएर यहाँ गयो। अब यहाँ हेरौँ, यो माथिबाट आएको 0 चाहिँ दुईवटा बिचको दुईवटा 0 भ्यालु दुईवटा 0 हुने भयो होइन। अब यो फर्स्टको भ्यालु चाहिँ 0 छ, यो लास्टको भ्यालु पनि 0 छ, भनेपछि 0 1 1 1 भ्यालु, यो 0 1 1 1 भ्यालुलाई चाहिँ के कति जोडियो त? 0 जोडियो। भनेपछि हाम्रो एन्सर पनि कति हुने भयो त? 0 1 1 1 1 नै हुने भयो, 7 हुने भयो। यसमा हाम्रो कुनै पनि प्रब्लम भएन। तर मानौ 8 प्लस 5 जोड्दा चाहिँ कति हुनु पर्यो त? 13 हुनु पर्यो। 8 प्लस 5 जोड्दा 13 हुनु पर्यो। भनेपछि मानौ मैले अब के गरेँ, 8 प्लस 5 जोडेँ। यो 8, हाम्रो 8 भनेको 1 0 0 0, 5 भनेको 0 1 0 1 भने यो दुईवटा जोड्दा कति आउँछ त मेरो? 13 आउँछ। 13 भनेको कति हो त? 1 1 0 1 आउँछ। अब यो Z8 र Z4 1 हुने बित्तिकै हाम्रो के हुने भयो त? यो भ्यालु 1 हुने भयो। एउटा भ्यालु 1 हुने बित्तिकै हाम्रो अर गेटले यसलाई 1 बनाइदिन्छ। भनेपछि यो बिचको दुईवटा भ्यालु कति हुने भयो त? बिचको दुईवटा भ्यालु 1 हुने भयो। यो भनेको मतलब 6 हो। 6 एड गरेको भनेको 0 1 1 0 भनेको 6 हो। अब जोडौँ, अहिलेको 1 1 1 1 0 1लाई अहिलेको भ्यालु मैले 6ले लगेर एड गरेँ भने कति हुन्छ त? यो 1 क्यारी आउँछ, 0 0 1 1 आउँछ। अघि भर्खर हामीले एड गरेको भनेपछि यसको अगाडि 0 राख्यो भने this is 1, this is 3। यसरी चाहिँ यसले कामहरू गर्छ है। यसलाई चाहिँ हामीले भन्छौँ बिसिडी एडर भनेर भन्छौँ। त्यही भएर वर्किङ मेकानिजम यसरी चाहिँ एक्सप्लेन गर्नु पर्यो, एउटा क्यारी नआउने केस र एउटा क्यारी आउने केसमा हामीले युज गरेर यसलाई हामीले बिसिडी एडर भनेर भन्छौँ। ल, यो पुरानो सोधेको क्वेसन हो। यो पुरानो। अब हामी कोड के अरे कोड कन्भर्टरको दुईवटा इक्जाम्पल हेर्छौँ। कोड कन्भर्टरबाट प्रायः एउटा सोधेर हुन्छ। यो पुरानो क्वेसन, यसमा के भनेको छ भने एउटा कम्बिनेसन सर्किट बनाउनु भनेको छ। कम्बिनेसन सर्किट तिनवटा इनपुट भनेको छ। जस्तै हामीले XYZ भनेर तिनवटा इनपुट बनायौँ होइन, हामीले XYZ तिनवटा इनपुट बनायौँ अनि छवटा आउटपुट भनेको छ। हाम्रो लागि एदेखि एफसम्म हाम्रो छवटा आउटपुट भयो। Input binary number should be the square of the input binary number होइन। आउटपुट चाहिँ इनपुटको बाइनरीको स्क्वायर हुनु पऱ्यो भने चाहिँ 0 1 2 3 4 5 6 7 हो यो। अब हाम्रो आउटपुट चाहिँ के हुनु पऱ्यो? यसको स्क्वायर हुनु पऱ्यो भनेपछि यो भनेको 0 हो, छवटा 0 भनेको 0, यो भनेको 1 हो, 2को स्क्वायर 4, 3को स्क्वायर 9 होइन, होइन? 5को स्क्वायर 25, यो 4को स्क्वायर 16, 5को स्क्वायर 25, यसको 36, यसको 49। यसलाई हामीले बाइनरीमा कन्भर्ट गरेको चेक गऱ्यो भने 110001 भनेको 49 हो, 16 भनेको 010000 भनेको 16 हो। भनेपछि यसलाई चाहिँ हामीले एउटा ट्रुथ टेबल बनायौँ, यसको आधारमा हामीले ट्रुथ टेबल बनायौँ। अब ट्रुथ टेबल बनाइसकेपछि अब यसलाई हामीले के गर्ने, सर्किट बनाउनु पर्यो। अब ए को लागि जस्तै एक्जाम्पल, अब सबैको लागि हामीलाई छुट्टा छुट्टै के म्यापहरू युज गर्नु पर्यो। के म्यापहरू हामीले के को आधारमा गऱ्यौँ त भन्दाखेरि जस्तै मानव यो ए छ, ए को ए हामीलाई ए भनेको कति हुने भयो त, Summation of 6 and 7, 6 and 7, यो हाम्रो लागि ए भयो होइन। बी पनि सिमिलर त्यस्तै भयो, सी पनि त्यस्तै हो। अब यो यहाँ एउटा ई छ, ई को भ्यालु चाहिँ के छ त, सबै जेरो छ। ई को भ्यालु जेरो छ भने हामीले सर्किट बनाउँदा के गर्ने, 1 भन्ने इनपुट दिने, 1 भन्ने इनपुट दिने, त्यसलाई चाहिँ not get लगाइदिने, not get लगाइदियो भने that becomes ई होइन। यो चाहिँ जेरो आए जस्तो हो, त्यही भएर यसरी हामीले सर्किट बनाइदिने। भनेपछि पहिला ट्रुथ टेबल ड्र गर्नु पऱ्यो। ट्रुथ टेबल चाहिँ हाम्रो इनपुट जति छ त्यसको स्क्वायर नम्बर भनेको चाहिँ आउटपुट भयो। अनि छवटा आउटपुट छ हामीसित एदेखि एफसम्म, सबैको हामीले के म्यापहरू ड्र गर्ने। यसरी ए को भ्यालु के म्याप ड्र गर्यो, बीको ड्र गर्यो होइन, सीको गर्यो, डीको गर्यो होइन, ईको गर्यो, ईको त जेरै आउँछ, एफको गर्यो भनेपछि सबैको के म्यापहरू ड्र गर्ने। सबैको के म्याप गरेपछि इक्वेसन आयो, ए को एक्सवाई, बीको आयो होइन, सिडिइएफजी होइन, इएफसम्मको हाम्रो छवटाको हाम्रो छुट्टा छुट्टै आउटपुटहरू आयो। यति आउटपुट आइसकेपछि जस्तै ए को लागि 6 र 7 हो, 6 र 7 भएको भएर कति आयो त, यक्स why आयो होइन। हाम्रो यो दुईवटा कम्बिनेसन भयो, यसरी भ्यालु निकाल्यो। यति भ्यालु निकालिसकेपछि अब हामीले के गर्ने त, यसलाई सर्किट डायग्राममा प्लट गर्ने। सकिन्छ एउटैमा प्लट गर्ने, सकिँदैन भने पनि छुट्टा छुट्टै भने पनि प्लट गर्ने होइन। ए को छुट्टै बीको छुट्टै गरे पनि हुन्छ, एक्जाममा त्यसले मार्क्स रिड्युस गर्छ भन्ने होइन, त्यो छुट्टा छुट्टै गरे पनि मार्क्स चाहिँ आउँछ, प्रोसेस सेम नै हो। त्यहाँ जस्तै अघि मैले के भनेको थिएँ, ई को लागि चाहिँ हामीले 1 भनेर इनपुट दिने, यो हाम्रो 1 हो, 1 भनेर इनपुट दिने, 1 भनेर इनपुट दिएपछि not get लगाइदिएपछि यो कति हुन्छ, ई को भ्यालु 0 भनेर आयो। यसरी चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। यसलाई भनिन्छ कोड कन्भर्टर। कहिलेकाहीँ कोड कन्भर्टर त्यसरी नदिएर हामीलाई कसरी सोधिदिन्छ भने draw circuit for BCD to excess 3 converter अथवा binary to gray code converter होइन, अथवा अरू टाइपको कन्भर्टर भनेर सोधिदिन्छ। अब बिसिडी नम्बर भनेको 0देखि 9सम्मको नम्बर हो, चारवटा बिटमा हुनु पर्यो। एक्सेस 3 भनेको यो बिसिडी नम्बरमा 3 जोड्यो भने एक्सेस 3 हुन्छ, भनेपछि बिसिडी 0देखि 9सम्म हुन्छ होइन। त्यो चिज चाहिँ एक्सेस 3 कति हुने भयो त, 3देखि लिएर 12सम्म हुने भयो होइन। त्यही भएर पहिलो कुरा हामीले के गर्नु पऱ्यो, फर्स्टमा ट्रुथ टेबल ड्र गर्नु पऱ्यो। ट्रुथ टेबल कसरी ड्र गर्नु पऱ्यो त, हामीले बिसिडी नम्बर भनेको चारवटा छ, चारवटा कम्बिनेसन भनेपछि 16सम्म जान्छ, 1 1 लास्टको 1 1 1 1सम्म जान्छ। तर बिसिडी नम्बरमा हामीले युज हुने भनेको 0देखि 9सम्म मात्रै हो होइन, 0देखि हाम्रो के अरे 9सम्म युज हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो 9सम्म चाहिँ बिसिडी नम्बर युज गर्ने हो। त्यसपछि यो 0को एक्सेस 3 भनेको 3 हुन्छ, सबैमा 3 3 जोडेको होइन। यो 1को 4 हुन्छ, 2को 5 हुन्छ, यसरी। त्यही भएर यो 0देखि 9सम्म जान्छ भने यो कतिदेखि जान्छ, 3देखि 12सम्म जान्छ। बाँकी रहेका जति पनि छन् ती सबैलाई चाहिँ don't care use गर्ने। Don't care use गर्यो भनेपछि हाम्रो एबिसिडी इनपुट भयो, त्यो जो चाहिँ बिसिडी नम्बर भयो, डब्लुएक्सवाइजेड चाहिँ हाम्रो लागि के भयो त, आउटपुट भयो। यो चाहिँ हाम्रो लागि यो भनेको एक्सेस 3 कन्भर्टर भयो। अब यति गरेपछि अब हामीले के गर्छौँ त, डब्लुको लागि छुट्टै इक्वेसन बनाउँछौँ होइन, डब्लुको लागि के म्यापमा प्लट गर्छौँ। जस्तै डब्लु भनेको यो भागमा 1 छ, बाँकी भागमा don't care छ, भनेपछि यसको इक्वेसन बनाउँदाखेरि हामीले के गर्यौँ त, हामीले यसको इक्वेसन निकाल्यौँ, यसको भ्यालु आयो, 8वटाको कम्बिनेसन आयो, अरू चार चारवटाको कम्बिनेसन आयो। सिमिलरली यक्सको पनि निकाल्ने, वाइको पनि निकाल्ने, जेडको पनि निकाल्ने। भनेपछि यसरी हामीले डिफ्रेन्ट टाइपको सबैको लागि हामीले इक्वेसन निकाल्यौँ, डब्लु एक्स वाइ जेड सबैको इक्वेसन निकालिसकेपछि हाम्रो सबै इक्वेसन मिनिमाइज इक्वेसन आयो। अब यो इक्वेसन आइसकेपछि अब हामीले के गर्छौँ त, सबैलाई मिल्ने गरेर सर्किट डायग्राम ड्र गर्छौँ। जस्तै फर इक्जाम्पल मसित 5 छ, 0 1 0 1 5 छ भने मेरो आउटपुट कति हुनु पऱ्यो, 5को 8 आउनु पऱ्यो, 1 0 0 0 भनेर आउनु पऱ्यो। जस्तै मैले 5 राखेँ, 0 1 0 1, यो मेरो 5 राखेको छु भने चेक गरौँ, ए को भ्यालु यहाँबाट कति आयो त? जस्तै मलाई यहाँबाट ए को भ्यालु 0, यो भागमा 0 आयो होइन। त्यसपछि माथिबाट हेरौँ, बीको भ्यालु यहाँबाट 1 छ, अनि यो भ्यालु कहाँबाट आइरहेछ त? फेरि यो जेरोबाट एक्सर गरेर आइरहेछ, जेरोबाट आइरहेछ, यहाँ माथिबाट वानबाट आइरहेछ भने यो भ्यालु 1 भयो होइन। यो भ्यालु 1 1 भनेको 1 भयो, यो 1 1 भनेको 1, 0 1 is 1 भनेपछि डब्लुको भ्यालु चाहिँ कति आयो त? 1 आयो। सिमिलरली अरू पनि ट्राई गर्न सकिन्छ। यसरी हामीले भ्यालु निकाल्न सकिन्छ। त्यही भएर यसमा मैले बुलियन अल्जेब्राको सर्टेन पार्ट हो होइन, सर्टेन पार्ट हो, स्पेसली के म्यापहरू, के म्याप, टेबुलेसन मेथडहरू र कम्बिनेसनल सर्किटको स्टार्टिङ, जस्तै एडर होइन, बिसिडी एडर, बाइनरी एडर र कोड कन्भर्टरहरू, यी कुराहरू चाहिँ मैले यसमा लिएर आएँ। अब नेक्स्ट भिडियोमा चाहिँ म कम्पेरेटरहरू, मल्टिप्लेक्सर होइन, encoder, priority encoder, PLA, PAL, फ्लिपफ्लपहरू, ती कुराहरूलाई चाहिँ लिएर आउँछु। र अनि लास्ट भिडियोमा चाहिँ काउन्टर, रजिस्टर होइन, डिफ्रेन्ट टाइप अफ हाम्रो मोडुलस काउन्टर, तीसित रिलेटेड भिडियोहरू चाहिँ लिएर आउँछु। त्यही भएर यहाँभन्दा अगाडिको भिडियो पनि हेर्नु होला। र यसमा केही कुराहरू छ भने मेरो च्यानलको नाम हो लर्न IT with युवराज, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो च्यानलमा कमेन्ट गर्नुहोला र यो जुन च्यानल छ यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।